परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरूको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामी प्रभु येशूले भन्नुभएको एउटा उदाहरण हेर्दैछौँ। उहाँले दुई किसिमको जग भनेर उदाहरण दिनुभएको छ। यस विषयमा हामीले पढ्दै गर्दा, बुझ्दै गर्दा, अरूलाई बुझाउँदै गर्दा कति कुराहरू अधुरो छ, पूर्णतामा यसलाई बुझाउन सकेको छैनौँ। तर पवित्र आत्माको प्रेरणाद्वारा आज म तपाईँलाई केही कुराहरू भन्दैछु जुन अति जरुरी छ। त्यहाँ हामी पढ्छौँ र यति मात्रै बुझ्छौँ कि वचन पालन गर्नेले चट्टानमाथि जग बसालेको हुन्छ, वचन पालन नगर्नेले बालुवामाथि जग बसालेको हुन्छ भनेर मात्रै बुझ्छौँ। तर जग भन्ने शब्द हामीले ध्यान दिएर हेऱ्यौँ भने जग भन्ने शब्द चाहिँ नदेखिने कुरा हो, अदृश्यमा हुन्छ जग। वचन अनुसार जसले वचन पालन गर्छ त्यसले जग हाल्छ चट्टानमाथि अनि घर बनाउँछ त्यसमाथि। भन्न खोजेको खाल्टो खन्छ। जग भनेको खन्ने कुरा हो। जग तपाईँले जब खाल्टो खन्नुहुन्छ त्यसमा चट्टानले जग बनाउनुहुन्छ, त्यो बलियो हुन्छ। खाल्टो खनेर त्यहाँ बालुवा हालिदिनु भयो भने त्यो बलियो हुन्न भन्न खोजेको प्रभुले। अब जग भनेको नदेखिने कुरा हो। प्रभु येशूले भन्दै हुनुहुन्छ अदृश्यमा तिमीले जे गर्दैछौ त्यो तिमीहरूको जग हो। कसैले नदेखेको बेलामा तिमीले जे गर्दैछौ त्यो तिम्रो फाउन्डेसन हो, त्यो तिम्रो जग हो। या त तिमीले त्यो गर्दै गरेर आफ्नो घर एकदम बलियो बनाउँदैछौ, या त तिमीले त्यो जग जे गर्दैछौ त्यो गर्दै गरेर एकदम कमजोर बनाउँदैछौ आफ्नो जीवन। अदृश्यमा लुकिएको कुरा जे छ नि त्यो जग हो, देखिने कुरा जग होइन। आज तपाईँले घरहरू हेर्नुभयो, आफ्नो वरिपरिको घरहरू देख्नुभयो भने घरहरू मात्रै देख्नुहुन्छ तपाईँले, जग देख्न सकिन्न। किन भन्दा जग खाल्टो खनेर पुरिएको हुन्छ, या त चट्टानले, या त बालुवाले, या त कुनै मेटेरियलले जुन बलियो हुन्छ, या त कमजोर हुन्छ। जग कहिले पनि देखिँदैन। यसकारण प्रभुले भन्दै हुनुहुन्छ दुई किसिमको जग छ र जग अदृश्य छ, जग देखिँदैन। आज तपाईँले गरेको प्रार्थना, बाइबल अध्ययन, तपाईँले जे पनि गर्दै हुनुहुन्छ त्यो कसैले पनि देख्दैन। जग जे तपाईँसँग छ त्यो तपाईँ के हो? तपाईँले गुप्तमा पाप गर्दै हुनुहुन्छ त्यो जग हो। गुप्तमा प्रार्थना गर्दै हुनुहुन्छ त्यो जग हो। तपाईँले चोर्दै हुनुहुन्छ, दशांश भेटीहरू प्रभुको उपस्थितिमा दिन चाहनुहुन्न, त्यो पनि जग हो। हरेक कुरा जे तपाईँले गुप्तमा गर्नुहुन्छ जुन मानिसहरूले देख्दैनन् त्यो जग हो। यसकारण वचनअनुसार हामीले यो बुझ्न सक्छौँ कि जग भनेको अदृश्य संसार हो, जुन मानिसहरूले देख्दैन, तपाईँको साथीहरूले देख्दैन, त्यो जग हो। तपाईँले ख्याल गर्नुहुन्छ कति व्यक्तिहरू घरबाट बाहिर निस्किँदैनन्, तिनीहरू आफ्नो कलेजको या त स्कुलको स्टडीमा बिजी हुन्छन्, या त तिनीहरू बाइबल अध्ययनमा बिजी हुन्छन्, या त घरभित्र लुकेर ड्रग्स, गाँजा विभिन्न कुराहरू खाइराखेको छन्। मान्छेले देखेको छैन, केही पनि थाहा छैन मान्छेलाई। तर मान्छेले नथाहा पाएको कुरा परमेश्वरले थाहा पाउनु भएको छ। अदृश्यमा हुने परमेश्वरले तपाईँको जगलाई हेरेर न्याय गर्नुहुन्छ। अब ध्यान दिनु होला, जति गहिरो र बलियो जग हुन्छ त्यति ठुलो घर बनाइन्छ, त्यति शक्तिशाली र बलियो घर बनाइन्छ, भूकम्प जाँदा पनि खासै फरक पर्दैन त्यसलाई। तर बलियो र अग्लो घर बनाउनको लागि धेरै गहिरो र शक्तिशाली जग चाहिन्छ भने कमजोर घर जो हुरी बतासले पनि, भूकम्पले, साधारण भूकम्पले पनि भत्कियोस्, त्यस्तो घरहरूको लागि जग पनि गहिरो हुँदैन, बालुवामाथि बनाइएको हुन्छ, कमजोर हुन्छ त्यो। तपाईँले गुप्तमा जे गर्दै हुनुहुन्छ त्यसले तपाईँको देखिने संसारलाई प्रभाव पार्छ आउने दिनहरूमा। भविष्यमा तपाईँको घर कस्तो हुने हो, तपाईँको डेस्टिनी कस्तो हुने हो, तपाईँको आत्मिक घर, शारीरिक घर, तपाईँको पारिवारिक जीवन, तपाईँको आत्मिक जीवन, तपाईँको सफलता कस्तो हुने हो तपाईँले निर्धारित गर्नुहुन्छ। हाम्रो हातमा धेरै भविष्यवाणीहरू छ, हामीले भविष्यवाणी लेख्छौँ। जब मानव उदाहरणको लागि म प्रार्थना गर्छु भने मैले प्रार्थना गरेर भविष्यवाणी लेख्दैछु। तपाईँको भविष्यलाई तपाईँको प्रार्थनाले दया गर्नुपर्छ, तपाईँको भविष्यलाई तपाईँको उपवासले दया गर्नुपर्छ। परमेश्वरबाट मात्रै दया मागेर हुँदैन। तपाईँको प्रार्थना, तपाईँको उपवास, तपाईँको बाइबल अध्ययनले दया गर्छ तपाईँको भविष्यलाई, र तपाईँको त्यो आत्मिक कुराले दया गरेको भएर, तपाईँको जगले दया गरेको भएर त्यो घर टिक्ने हो, नभए घर टिक्दैन। क्रिस्चियनहरूमा हामीले शक्ति सामर्थ्यहरू देख्न पाउँदैनौँ पहिला जस्तो, जुन प्रेरितहरूको बेलामा देखिन्थ्यो। प्रेरितहरूले भन्दा राम्रो प्रचार गर्न फेरि जानेछौँ हामीले, मजाको प्रचार गर्छौँ, मान्छे भिड पनि उफ्रिन्छ, कराउँछ, ताली पनि बजाउँछ र प्रचार गरेर घर फर्किन्छौँ हामी। तर प्रेरितहरूको जग यति बलियो थियो आत्मिक रीतिले, तिनीहरूले प्रचार मात्रै नगरेर परमेश्वरको सामर्थ प्रकट गर्थे, उहाँ जीवित हुनुभएको प्रमाण दिन्थे। किन भन्दा जग बलियो थियो तिनीहरूको।
प्रार्थनाको जीवन, बाइबल अध्ययन, पवित्रताको जीवन, अनुशासनको जीवन, पश्चातापी हृदय, यो सबै तपाईँको जग हो र तपाईँले महान काम गर्दै हुनुहुन्छ। अहिले तपाईँले जग बसाल्दै गर्दा मान्छेहरूले तपाईँलाई जेसुकै भन्न सक्ला। तपाईँको जग हेरेर अरूले जेसुकै भनोस्, किन भन्दा अब मान्छेले न्याय गर्ने र परमेश्वरले न्याय गर्ने तरिका फरक छ। मान्छेहरूले बाहिरी कुरा देखेर न्याय गर्नुहुन्छ भने परमेश्वरले भित्री कुरा देखेर न्याय गर्नुहुन्छ। उहाँले भन्नुभयो म हृदय हेरेर विचार गर्छु भनेको म भित्री कुरा हेरेर विचार गर्छु, मैले जग हेरेर विचार गर्छु, यसको जग कस्तो छ त्यही अनुसारको यसलाई घर दिन्छु। त्यो व्यक्ति मूर्ख होला जसले जग कमजोर बनाउँछ र त्यसले ठुलो घर बनाउने आशा राख्छ। मूर्खताले भरिएको सोचले हामीले यसरी सोच्न सक्छौँ, जग कमजोर बनायौँ तर अब घर चाहिँ ठुलो बनाउने इच्छा गर्छौँ। तपाईँको जगले धाम्नै सक्दैन, खेप्नै सक्दैन, प्रेसर झेल्नै सक्दैन तपाईँको जगले त्यति ठुलो घरको। यसकारण मेरा प्रियहरू, तपाईँले गर्दै गरेका कुराहरू जे छ गुप्तमा त्यो जग हो। तपाईँको बाइबल अध्ययन जग हो, तपाईँको पाप पनि जग हो, पवित्रता जग हो, प्रभुको इच्छाअनुसार जीवन जिउँदै हुनुहुन्छ त्यो जग हो, शैतानको इच्छाअनुसार जीवन जिउँदै हुनुहुन्छ त्यो पनि जग हो। बाइबल पढ्न छैन, प्रार्थना गर्न छैन, केही पनि गर्न छैन, तपाईँले जस्तो जिउँदै हुनुहुन्छ त्यस्तै जिउनु। एक दिन तपाईँले थाहा पाउनुहुन्छ तपाईँको घर भत्किन्छ, आत्मिक घर भत्किन्छ, शारीरिक घर भत्किन्छ। तपाईँले थाहा पाउनुहुन्छ दुष्ट आत्मा धेरै बलियो भएको तपाईँको जीवनमा। तपाईँलाई थाहा छ, प्रभु येशूले मलाई भन्नुभयो एक दिन, मैले यो एकचोटि प्रचार पनि गरेको छु, उहाँले भन्नुभयो मन्ना जुन स्वर्गबाट खस्यो त्यो स्वर्गीय खाना हो। स्वर्गदूतहरूले स्वर्गमा मन्ना खान्छन्, आत्मिक प्राणीले पनि खानेकुरा खान्छ। फेरि उहाँले भन्नुभयो के तँलाई थाहा छ शैतानले पनि खानेकुरा खान्छ? मैले मनमा सोच्न थालेँ मेरो शारीरिक मन अनुसार, मेरो शारीरिक बुद्धि अनुसार कि स्वर्गदूतहरूले मन्ना खान्छन् भने नर्कमा पनि शैतानले केही न केही खाना बनाइदिएको होला जुन खाना खान्छन् दुष्ट आत्माहरूले, लुसिफरले बनाएको खाना। प्रभुले भन्नुभयो होइन, तिनीहरूले चाहिँ त्यस्तो खाना खाँदैनन्, तिनीहरूले पाप खान्छन्। उदाहरणको लागि जुन दुष्ट आत्मा तपाईँको लागि शक्तिशाली होला त्यो दुष्ट आत्मा मेरो लागि कमजोर छ। किन भन्दा तपाईँले त्यो दुष्ट आत्मालाई धेरै खाना खुवाउनु भएको छ। अब तपाईँले बुझ्नलाई कसरी सजिलो हुन्छ म तपाईँलाई भन्दैछु हेर्नु। यदि मैले पाप गर्छु, जसरी बाइबल अनुसार हामी सबैलाई स्वर्गदूतहरू दिइएको छ, त्यस्तै बाइबल अनुसार सबैलाई नर्कबाट शैतानहरू, दुष्ट आत्माहरू पनि दिइएको छ। यदि म यहाँ छु र स्वर्गदूतहरूले मेरो सुरक्षा गर्दैछन् भने नर्कबाट पनि शैतानहरू रिलिज भएको छन् मेरो विरुद्धमा। तर नर्कबाट आएका शैतानले मलाई हानि पुर्याउन सक्दैनन् यदि मैले तिनीहरूलाई खुलाएन भने। कसरी खुलाउँछु? पाप गर्दै खुलाउँछु। यदि मैले पाप गर्दैन भने नर्कबाट आएको दुष्टात्माहरूले मेरो जीवनबाट केही पनि खान पाएनन्, केही पनि खान पाएनन्। त्यही यस कारणले गर्दा तिनीहरूलाई कुपोषण लागे जस्तो कमजोर हुन्छन्, तिनीहरूले केही गर्न सक्दैनन्। तर त्यही दुष्टात्मा जो मेरो जीवनमा कमजोर होला त्यो अरू कसैको जीवनमा धेरै शक्तिशाली होला त्यो दुष्टात्मा। किन भन्दा त्यसले डेली खाना खान पाउँछ। तिनीहरूले डेली पाप गर्छन्, फोहोर फोहोर बोलेर, चोरेर, विभिन्न प्रकारका पापहरू गरेर आफ्नो वरिपरिका शैतानहरूलाई बलियो बनाउँदैछन् र स्वर्गदूतहरूलाई कमजोर बनाउँदैछन्। यसकारण कति दुष्टात्माहरूले कति व्यक्तिहरूलाई हानि पुर्याइराखेको हुन्छ, तर त्यही दुष्टात्माले अरू व्यक्तिलाई केही पनि हानि पुर्याउन सक्दैन। यो जग हो। मलाई दुष्टात्माले यो गर्यो, त्यो गर्यो, यो गर्यो, त्यो गर्यो। म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। एकजना डिकन हुनुहुन्थ्यो र उहाँ डिकनको श्रीमती बिमारी हुनुभयो, कम्मरदेखि तल चल्थेन अनि खुला आँखाले सुत्ने बेलामा निदाउनु भएको पनि छैन, खुला आँखाले बाँदर र कुखुराहरू आउँथे, बाँदर र कुखुरा आएर उहाँको ओछ्यानमा उहाँमाथि उफ्रिन्थे अनि उहाँलाई दुखाइ हुन्थ्यो, किडनीमा दुख्थ्यो, कम्मरदेखि तल दुख्थ्यो, खुट्टा दुख्थ्यो, खुट्टा पाकेर घाउहरूबाट पिपहरू निस्किने अनि रुनुहुन्थ्यो यसरी। डिकनको वाइफ, डिकनको श्रीमती। धेरै ठाउँमा प्रार्थना भयो, निको हुनु भएन, उपचार गर्दा पनि निको हुनु भएन। अनि रातिको 1-2 बजे, राति 1-2 बजे हाम्रो घर उहाँको छोराहरू आएर आफ्नो बाइकको हर्न बजाएको बजाइ अनि कसले डिस्टर्ब गर्दैछ राति भनेर हामी जब निस्क्यौँ, उहाँले भन्नुभयो हाम्रो मम्मी धेरै बिमारी हुनुहुन्छ, हिँड्नु न हाम्रो घर प्रार्थना गर्न। मर्नै लाग्नुभयो उहाँ। अनि हामी राति गयौँ प्रार्थना गर्न। जब प्रार्थना गर्न गएँ, मैले उहाँमाथि हात राखेर प्रार्थना गरेँ, हात राखेर प्रार्थना गरेँ र दुष्टात्माको पहिचान भयो। मैले थाहा पाएँ कि दुष्टात्माको यो कमजोर दुष्टात्मा हो। मैले प्रार्थना गरेँ, दुष्टात्मा निस्क्यो, त्यही दिनबाट निको हुनुभयो, उहाँको खुट्टादेखि तलको चल्न थाल्यो, हिँड्नुहुन्छ, आजसम्म हिँड्नुहुन्छ।
उहाँसँग भेट हुँदा उहाँले, उहाँको श्रीमानले, उहाँको छोराछोरीहरूले मलाई के भने, बहुत शक्तिशाली दुष्ट आत्मा छ यो उमेश बाबु, बहुत शक्तिशाली दुष्ट आत्मा छ, बहुत दुःख दियो हाम्रो श्रीमतीलाई यसले। मैले भने तर मैले प्रार्थना गर्दा त मलाई शक्तिशाली लागेन, सजिलै नै निस्क्यो दुष्ट आत्मा, निको पनि हुनुभयो। होइन, अरू अरू गुरुबाहरू आउनुहुन्थ्यो, अरू अरू गुरुबाहरू आउँदाखेरि सङ्गति राख्नुहुन्थ्यो, सङ्गति गर्दा गर्दै आफू वचन बोल्दा बोल्दा आफू पनि निदाइदिने, सङ्गति बसेको मान्छेहरू पनि निदाइदिने, हामी सबै निदाउँथ्यौँ, शैतानले सबलाई निदाइदिन्थ्यो अरे। मैले भने कस्तो तपाईँ कस्तो गुरुबा लिएर आउनुभयो त, वचन बोल्दा बोल्दा आफू निदाइदिन्छु। उहाँले भन्नुभयो बलियो दुष्ट आत्मा थियो। मैले भने बलियो दुष्ट आत्मा थिएन, तर जब परमेश्वरको आत्माले मलाई यो रेभुलेसन दिनुभयो, मैले थाहा पाएँ कि कति दुष्ट आत्मा कतिको लागि बलियो हुँदो रहेछ। किन भन्दा तिनीहरूले खाना खुलाउँछन् त्यसलाई। उदाहरणको लागि यहाँ मेरो छेउमा दुष्ट आत्मा छ, यो दुष्ट आत्मालाई मैले पाप गरेँ भने यसलाई खानेकुरा दिन्छु, मैले यसको इनर्जी, यसको शक्ति बढाउँछु। यो दुष्ट आत्मालाई मैले गुप्तमा जग बसाल्दैछु पापको भने यसले शक्ति पाउँछ मेरो घर भत्काउने। तर मैले यसलाई पाप नै दिन्न, मैले पापै गर्दैन भने यसले केही खानु पाउँदैन, यसलाई कुपोषण लाग्छ। यसले त झन् शैतानलाई बिन्ती गर्छ, लुसिफरलाई भन्छ, हजुर उमेशको जीवनमा बस्न नदिनुहोस्, उता जान चाहन्छु, ऊ त्यो मान्छेले त कति धेरै खाना खान दिन्छ, यसले कहिल्यै खाना खान दिन्न, भोकमरीले मर्न लाग्यौँ, हजुर यसको जीवनबाट हामी ऊ त्यसको जीवनमा जान चाहन्छौँ, त्यसको जीवनमा शैतानले अलरेडी 5वटा दुष्ट आत्मा पठाइदिएछ, म एकजना गए पनि मलाई पनि पाल्छ त्यो मान्छेले, धेरै खुलाउँदो रहेछ खाना, म जान्छु भनेर यसरी रिक्वेस्ट गर्छ। यो रहस्य हो। जग भनेको यही हो मेरा प्रियहरू। शैतानले हेरिरहेको छ तपाईँले के गर्दै हुनुहुन्छ, परमेश्वरले हेर्दै हुनुहुन्छ तपाईँले के गर्दै हुनुहुन्छ, स्वर्गदूतले पनि हेर्दैछ तपाईँले के गर्दै हुनुहुन्छ। तपाईँले प्रार्थना गर्नुहुन्न नि ठुलो कुराको आशा गर्नुहुन्छ। मेरो जीवनमा परमेश्वरले दया गरेको मात्रै होइन, मेरो जीवनको लागि मेरो आत्मिक जीवनले मलाई दया गर्नुपर्छ, मेरो प्रार्थनाले दया गर्नुपर्छ, मेरो उपवासले मलाई दया गर्नुपर्छ, मेरो बाइबल अध्ययनले मलाई दया गर्नुपर्छ। हामीमा कुनै पनि शक्ति छैन, यसकारण हामी आत्मिक संसारमा भर पर्छौँ। मेरो प्रार्थनाले मेरो डेस्टिनीलाई दया गरिरहेछ। तपाईँको भविष्य उज्जवल छैन यदि तपाईँले प्रार्थनाद्वारा आफ्नो भविष्यलाई दया गर्नुहुन्न भने। तपाईँको डेस्टिनी महान छैन, तपाईँको घर शक्तिशाली छैन यदि तपाईँले आफ्नो आत्मिक जीवनले गरेर त्यो कामहरू गरेर त्यो जग बलियो बनाउनु भएन भने। दया गर्नुहोस् आफूमाथि, आफ्नो फ्युचरमाथि, आफ्नो डेस्टिनीमाथि, प्रार्थना गर्दै, बाइबल पढ्दै, आराधना गर्दै, तृष्णा लिएर मनमा। जसले जग बलियो बनायो त्यसले जति ठुलो घर बनाए पनि हुन्छ, जति ठुलो घर बनाए पनि हुन्छ। अरूको ठुलो घर देखेर हामीले पनि ठुलो घर बनाउन सोच्यौँ भने हाम्रो घर भत्किन सक्छ। शैतानले सबै एक पलमा खोसेर लान सक्छ जग बलियो भएन भने। त्यही भएर जग बलियो बनाउनु, जगमा धेरै इन्भेस्ट गर्नु, धेरै खर्च गर्नु, अनि जग कसैले पनि देख्दैन। तपाईँलाई थाहा हुन्छ, तपाईँको आत्मालाई थाहा हुन्छ र परमेश्वरलाई थाहा हुन्छ। तपाईँको आत्मालाई थाहा छ, मेरो आत्मालाई थाहा छ मैले जगको लागि कति मेहनत गरेको छु, कति जग बसालेको छु, कति बालुवा हो कि कति ढुङ्गा हो मलाई थाहा छ। मैले आफैलाई धोका दिन सक्दैन। मैले तपाईँलाई धोका दिन सक्छु यसरी भिडियो बनाएर। तपाईँले वचन सुन्नुहुन्छ, ढुक्क भएर बस्नु होला, खुब आत्मिक होला त्यो मान्छे भनेर। तर मैले आफूलाई धोका दिन सक्दैन। मेरो जग मलाई थाहा छ, त्यो मैले बनाउने हो। मेरो प्रार्थनाले मलाई दया गर्ने हो, मेरो उपवासले मलाई दया गर्ने हो, मेरो डेस्टिनीलाई। यो destiny is under the favor of your prayer, mercy of your prayer. तपाईँको डेस्टिनीलाई तपाईँको दया, करुणा, कृपा चाहिन्छ तपाईँकै प्रार्थनाको। यो रहस्य हो। हालेलुया। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। होइन, म अझै एउटा कुरा थप्न चाहन्छु, त्यसपछि प्रार्थना गरौँ होला। येशूले भन्नुभयो, जो के अरे आफ्नो दास दाउदद्वारा भजन सङ्ग्रह 91मा जो उहाँको शरण स्थानमा बास बस्छ र उहाँको छत्र छायामुनि बसिरहन्छ। तर इङ्ग्लिस बाइबलमा के लेखेको छ? जो उहाँको सिक्रेट प्लेसमा, गुप्त स्थानमा, जो उहाँको गुप्त स्थानमा बास बस्छ त्यसलाई परमेश्वरले चारैतिरबाट सुरक्षा दिनुहुन्छ। त्यसको घरको वरिपरि कुनै विपत्ति आउँदैन, आयो भने पनि त्यसको घर भत्किँदैन, त्यसको अनिष्ट हुँदैन। त्यो भनेको के हो? गुप्त स्थान। गुप्त स्थान भनेको जग हो, जग, जग। हो, म अझै बोल्न चाहेँ परमेश्वरको आत्माको प्रेरणाद्वारा। यी मैले गोल्ड लाएको छु बिहा गरेपछि मेरो बुढीले लगाइदिएको, वाइफले। यो बहुमूल्य छ। यो कहाँबाट आयो थाहा छ? गुप्त स्थानबाट। सुन खानीबाट खनेर निकाल्छन् हरेक बहुमूल्य कुरा। बहुमूल्य कुराको नाम दिनु मलाई। पेट्रोल कहाँ पाइन्छ? गुप्त स्थानमा खनेर निकाल्नु पर्यो। डिजल, पेट्रोल, मट्टीतेल, सुन, कोइला, हिरा, हरेक बहुमूल्य कुरा जो आज संसारमा छ, भ्यालुएबल कुराहरू, बहुमूल्य कुराहरू सबै गुप्त स्थानमा छ। सबै। तपाईँ गुप्त स्थानमा जान सक्नुहुन्न, उहाँको शरण स्थानमा बास बस्न सक्नुहुन्न। तपाईँले आफैलाई धोका दिँदै हुनुहुन्छ, तपाईँले आफैलाई ठग्दै हुनुहुन्छ। एक दिन धोका खानुहुन्छ, टाउकोमा हात राखेर बस्नुहुन्छ, तपाईँसँग केही पनि बहुमूल्य कुराहरू हुँदैन। आत्मिक संसारको बहुमूल्य कुरा केही पनि हुँदैन, शारीरिक संसारको बहुमूल्य कुरा केही पनि हुँदैन। सबै एक सेकेन्डमा शैतानले चोरेर लिएर जान सक्छ। तपाईँले आत्मिक उन्नति बिना तपाईँले कमाएको सबै कुरा शैतानले एक पलमा चोरेर लिएर जान सक्छ। तर आत्मिक उन्नतिको साथ तपाईँले कमाएका कुराहरू शैतानले चोरे पनि परमेश्वरले दुई गुणा फिर्ता दिनुहुन्छ। हरेक बहुमूल्य कुरा गुप्तमा छ। तपाईँ घर जानुभयो कसैको भने सुन चाँदीहरू, लाल पूर्जाहरू, डकुमेन्ट्सहरू कहाँ राखेको हुन्छ? यत्तिकै बेडमा फालेको हुँदैन। दराजभित्र, लकरभित्र, भित्र पनि भित्र सानो बक्स गरेर यस्तो खोलेर भित्र हाल्छन्। हरेक बहुमूल्य कुरा भित्र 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 राख्न सिकेको छौँ हामीले। कहाँबाट सिकेको? यो नेचर कहाँबाट आयो? परमेश्वरबाट। परमेश्वरले बहुमूल्य कुरा पृथ्वीमा राख्नुभएको छ, तर भित्र। पानी कति बहुमूल्य छ, पानी कहाँबाट आउँछ? जमिनभित्रबाट। पानी पनि जमिनभित्र हुन्छ, खाने पानी, शुद्ध पानी खाल्टो खनेर निकाल्नुपर्छ। हरेक बहुमूल्य कुरा भित्र हुन्छ र त्यो नेचर हामीलाई परमेश्वरबाट आयो र हामीले पनि बहुमूल्य कुरा भित्र लुकाएर राख्छौँ। दराजको भित्रको पनि, भित्रको पनि, अझै भित्र, जति बहुमूल्य कुरा त्यति भित्र। मेरा प्रियहरू, गुप्त स्थानमा जानुहोस्, जग बलियो बनाउनुहोस्, उहाँलाई खोज्नुहोस् सिक्रेट प्लेसमा। हालेलुया। अनि सबै बहुमूल्य कुरा एकपछि अर्को तपाईँले पाउनुहुन्छ। आत्मिक बहुमूल्य कुराहरू, आत्मिक वरदानहरू, आत्मिक शक्तिहरू, शारीरिक भौतिक सबै आशिषहरू गुप्त स्थानमा हुन्छ। प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, हामी यस समय आफैलाई नम्र राख्छौँ तपाईँको उपस्थितिमा। तपाईँको रगतले धुनुहोस् पिता, यदि हामीले प्रार्थना गर्न छोडेको छौँ भने। हे प्रभु, अनुग्रह गर्नुहोस् र हामीलाई शक्ति दिनुहोस् तपाईँको उपस्थितिमा बास बस्न। तपाईँको मुहारलाई हामी निरन्तर खोजौँ परमेश्वर। हाम्रो जग बलियो बनाऊ। हरेक शैतानिक कुराहरू जो हाम्रो जगमा छ त्यो उखालेर फालियोस् परमेश्वर। येशूको नाममा हाम्रो जगलाई शुद्ध बनाउनुहोस्। बालुवामाथि बसालिएका हरेक जगहरू परमेश्वर फेरि बनाउने अनुमति दिनुहोस्। येशूको नाममा यो मेरो प्रार्थना छ। हामीलाई बुद्धि र ज्ञानले भर्नुहोस्, पवित्रताले भर्नुहोस्, हामी सबैलाई अनुग्रह दिनुहोस् ताकि हाम्रो जग बलियो रहोस् र येशूको नाममा हाम्रो घर, हाम्रो डेस्टिनी, हाम्रो फ्युचर अति महान होस् परमेश्वर। केवल तपाईँको महिमाको लागि। हाम्रो जीवन देखेर, हाम्रो आत्मिक घर देखेर, हाम्रो सबै आशिषहरू देखेर मानिसहरूले तपाईँको महिमा गरून्। तपाईँले यूहन्नाको पुस्तकमा भन्नुभएको छ, धेरै फल फलाएर तिमीले मेरा चेला हौ भन्ने प्रमाण गर्नेछौ र मेरो चेला हौ भन्ने जब तिमीले फल फलाएर प्रमाण गर्नेछौ, मेरो पिताको त्यसैमा महिमा हुनेछ। हे प्रभु येशू, हामी धेरै फल फलाउँ, आत्मिक, शारीरिक, भौतिक फलहरू। फल फलाउनको लागि पनि असल ठाउँमा हामी गाडिनुपर्छ पिता। तपाईँको वचन लेखेको छ, जो खोलाको किनारमा रोपिएको हुन्छ, जसले जरा गाडेको हुन्छ, त्यसले आफ्नो ऋतुमा फल फलाउँछ र त्यसको पातहरू कहिले ओइलाउँदैन। हे प्रभु, हाम्रो जरा, हाम्रो जग हामी खोलाको छेउमा, जीवनको पानीको छेउमा, तपाईँको उपस्थितिको नजिकै गाड्न सकौँ परमेश्वर। र येशूको नाममा हामीले धेरै फल फलाउँ तपाईँको महिमाको लागि। आमेन, आमेन।